विदेशी कम्पनी, विदेशी भनेको यो भारतको दुईवटा कम्पनीहरूको शाखाको रूपमा यहाँ सञ्चालनमा छन्। त्यो मध्ये एउटाको त यो सुदूरपश्चिममा शाखा नै छैन, ओरिएन्टल इन्सुरेन्स सुन्नुभयो होला, त्यसको यो शाखा छैन, अरू अरू प्रदेशतिर चाहिँ छन्।
भुवन दाइ, पर्दा पर्दा लगाउँ, यहाँ चिसो हावा आयो।
बिमालेख सङ्ख्या, जारी भएका बिमालेख सङ्ख्याहरूको आधारमा चाहिँ यो विभिन्न खालका बिमाहरूको हिस्सा के कति छ भन्ने कुरा धेरै जसो चाहिँ मोटर बिमा नै छ। लगभग लगभग 59.37% चाहिँ मोटर बिमाको पाटो मात्रै भयो। त्यसपछिको सम्पत्ति बिमा रहेछ अलि धेरै, अनि त्यसपछि हवाई बिमा पनि केन्द्रीय कार्यालयबाट हुने भएर यहाँबाट छैन। त्यसपछि यो कृषि बिमाको पाटो पनि अलि न्यून नै छ। यो सङ्ख्याको आधारमा है, रकमको आधारमा भने कति जारी भयो त्यो मध्येमा के कति छ हिस्सा छ।
सामुद्रिक बिमा भनेको 12% रहेछ। त्यो भने सामान ल्याउनेहरूले हो कि
त्यही सामान ओसार पसार गर्दाखेरि अघि सरले एक्सप्लेन गर्नुभयो,
सामान ओसार पसार गर्ने व्यापारीहरूले।
एलसी खोलेर ल्याउनेहरूको।
हो,
एउटा त्यो हो, एउटा नेपालभित्रै पनि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पनि हुन सक्ने भयो।
ढुवानीवाला बिमा भयो सामुद्रिक
जस्तो
ढुवानी बिमा भन्छ, ढुवानी बिमा भनौँ न त्यसलाई।
बिमा। उताबाट सुरु भएर समुद्र।
सामुद्रिक यो
कृषि बिमा भएछ
कृषिको रहेछ, यो विभिन्न निर्जीवन भएछ, अघिकै कपी भएछ।
माछा कति, पशु कति,
यो कृषि बिमाको पाटो मात्रै टोटल कृषि बिमा जतिवटा जारी भएको छ त्यो मध्येमा 95 लगभग 96% त पशुपन्छीहरूको मात्रै रहेछ। विभिन्न किसिमका बिमा गर्न मिल्छ पशु, यो कृषि बिमा अन्तर्गत कृषि के अरे कृषि बालीहरूको भइहाल्यो, फलफुलको पनि भयो, त्यसपछि पशुधन भन्यो, यो
पशुहरू पनि निर्जीवनमै पर्छ सर।
निर्जीवन
पशुहरू निर्जीवन हो, पशुको जीवन हुन्छ तर त्यो सम्पत्ति अन्तर्गत जस्तै गरेर गर्ने भयो क्या।
भ्यालु फिक्स हुन्छ नि त्यसको। भैँसीको मूल्य कति हो भन्न सक्यौँ हामीले, मान्छेको मूल्य भन्न सकेन, त्यही भएर जीवन निर्जीवन त्यस्तै छुट्टिन्छ भ्यालुको आधारमा।
अब यसमा विभिन्न खालका गाई भैँसी बाख्रा घरमा यो फर्मै खोल्नुपर्छ भन्ने छैन, घरमा पालेको एउटा मात्रै बाख्राको बिमा गर्छु भन्दा नि मिल्ने अवस्था छ। यसमा अनुदानको पनि व्यवस्था गरेको छ सङ्घीय सरकारले 80% सम्मको, त्यो अघि सरले भनिहाल्नुभयो। अधिकांश भाग चाहिँ हिस्सा चाहिँ उसको पशुधनपट्टिकै छ। त्यसपछि मोटर बिमाको हेर्ने हो भने, मोटर बिमाको मात्रै हेर्ने हो भने जति पनि मोटर बिमा लेख जारी भएका छन्, मोटर बिमा पोलिसीहरू इस्यु भएका छन्, त्यो मध्येमा थर्ड पार्टी तेस्रो पक्ष भन्छौँ हामी, जो यदि दुर्घटना भइहाल्यो अथवा क्षति भइहाल्यो भने आफूलाई भएको क्षतिको चाहिँ क्षतिपूर्ति दिन्न कम्पनीले। थर्ड पार्टी जो आफ्नो कारणले आफूले चलाएको मोटरले चाहिँ अरूले कुनै तेस्रो पक्षलाई क्षति भयो, अरूको गाडीले क्षति गरेको हुनसक्छ, कसैको घरमा गएर क्षति गरिदिएको हुनसक्छ, बाटोमा हिँडेको कसैलाई क्षति पुर्याइदिन सक्छ, त्यो तेस्रो पक्षलाई भएको क्षतिको मात्रै क्षतिपूर्ति दिए हो तेस्रो थर्ड पार्टी भयो, यो अनिवार्य गरेको छ, अघि कुरा आइहाल्यो। त्योभन्दा बाहेक आफ्नो पनि क्षति कभर गर्ने, आफ्नो गाडीको पनि भइहाल्यो र तेस्रो पक्ष त अनिवार्य त्यसमा इन्क्लुड भएर हुने, त्यसलाई चाहिँ व्यापक मोटर बिमा भन्छौँ। व्यापक गर्नेको पाटो चाहिँ 40-41% हाराहारीमा भयो। तेस्रो पक्ष मात्रै गर्ने चाहिँ अलिक धेरै भयो, तेस्रो पक्ष चाहिँ अनिवार्य गरे भएर सायद तेस्रो पक्ष मात्रै भए पनि गरौँ भन्ने पनि होला। कतिपय पुरानो पुरानो गाडीहरूको तेस्रो पक्ष गर्नु र गाडी भन्दा पनि अझ विशेष गरी मोटरसाइकल भन्छौँ हामी, गाडीको त लगभग लगभग फुलै हुन्छ। तेस्रो पक्ष गर्नु र फुल गर्नुमा उस्तै पर्ने भएको भएर सायद तेस्रो पक्षको पाटो अलिकति बेसी भएको हुनसक्छ। यो निर्जन बिमा कम्पनीहरूले कति बिमा शुल्क सङ्कलन गरे भन्ने यहाँ छोटो तथ्याङ्क राखेको छ यहाँ मैले। अघिल्लो वर्षको, अघिल्लो आर्थिक वर्ष 80-81को अर्धवार्षिक अवधिमा 51 करोड हाराहारीमा बिमा शुल्क सङ्कलन गरेको थियो नन लाइफ इन्सुरेन्स कम्पनीहरूले। यो 13वटा यहाँ यो प्रदेशमा भएको, 13 भन्दा नि अझ खास 12, एउटाको चाहिँ अलिकति यहाँ रिपोर्टिङ सायद अर्कै प्रदेशतिर भइरहेको भनी भइरहेछ, त्यो कारणले लगभग लगभग 51 करोड हाराहारीमा चाहिँ अघिल्लो वर्ष कलेक्सन गरेका थिए र यो वर्ष स्लाइटली बढेको रहेछ, 52 करोड समथिङ चाहिँ यो अवधिको, यो आर्थिक वर्षको अर्धवार्षिक अवधिमा पुस मसान्तसम्ममा 51 थियो अघिल्लो, अहिले 52 करोड बिमा शुल्क सङ्कलन गरेका थिए निर्जन बिमा कम्पनीहरूले। यो आधारमा हेर्दाखेरि 3.07%को ग्रोथ देखिएको छ, यो बढी बिमा शुल्क आम्दानी गरियो बिमा कम्पनीहरूले भन्ने भयो। अब दाबीको स्थिति के कस्तो छ हेरौँ। दाबी भुक्तानी गरेको निर्जन बिमा कम्पनीहरूले पनि अब बिमा गर्ने बेला पछि लगाएर बिमा गर्छन्, दिने बेला आनाकानी गर्छन् भन्ने पनि सुन्नु उनीहरूलाई केही अघि प्रोसेसमा के के झन्झटहरू आउन सक्छन् अथवा के के प्रक्रिया पुऱ्याउनुपर्छ भन्ने कुराहरू पनि आइसकेका छन्। 1423वटा दाबी भुक्तानी भएका छन् यो अवधिमा, विभिन्न खालका बिमाहरू, विभिन्न खालका यो पोलिसीहरू गरेर। यसको रकम हुन आउँछ 26 करोड 39 लाख जतिको चाहिँ यो 6 महिनामा बिमा दाबी भुक्तानी गरेका छन् 14वटा बिमा कम्पनीहरूले। यो सुदूरपश्चिमको मात्रै डेटा हो यो, मैले यसमा धेरै एक्सप्लेन गरिनँ। अब यो अघि जति पनि कुरा गरियो ठुला बिमा कम्पनी, यो लघु बिमा कम्पनी भनेर पछिल्लो समय ग्रामीण भेगमा अथवा अलिकति न्यून आय वर्ग भएका, न्यून आय भएका त्यो वर्गहरू सामु अथवा एकदम के भन्छ ग्रामीण भेगमा पनि बिमा कम्पनीहरू पुग्न सहज होस्, थोरै थोरै अमाउन्टको पनि बिमा गर्न सकुन् मान्छेहरूले भनेर चाहिँ लघु बिमा कम्पनीहरू पछिल्लो समय सञ्चालनमा आएका छन्। यो मध्येमा लघु जीवन बिमाको पाटो हेरौँ एकचोटि। लघु जीवन बिमा चाहिँ भर्खर 2-3 वर्ष हुँदैछ यो सुरु भएको। अघिल्लो वर्ष खास यहाँ शाखाहरू धेरै खुलिएको थिएन, त्यही भएर जम्मा 427वटा मात्रै बिमालेख जारी भएका थिए भने यसपालि यो वर्ष, यो आर्थिक वर्षमा चाहिँ बिमाको शाखाहरू यहाँ बढेका छन्। लघु बिमा कम्पनी 3वटा लघु बिमा कम्पनीहरूमध्येमा त्यही भएर सङ्ख्या एकैचोटि भत्तै धेरै बढेको देखिया हो यो। त्यसमा हो भने यो थोरै अमाउन्ट 5 लाखसम्मको होइन सर, 5 लाख रुपियाँसम्मको मात्रै उहाँ यो लघु बिमा कम्पनीले बिमा गर्न पाउने भए।
कहाँ भयो भनेर
त्यसलाई माइक्रो इन्सुरेन्स हजुरहरूले सुन्नुभएकै छ।
यही मनमा राख्नु।
फर्स्ट प्रिमियम भनेर उहाँहरूले गरेको बिजनेसबाट अघिल्लो वर्ष 12 करोड होइन 12 लाख
तपाईँले भन्नुभएको रहेछ उहाँ माथि।
45,000।
45 हजारको हाराहारीमा बिमा शुल्क सङ्कलन गरेको थियो भने अहिले चाहिँ यो 6 महिनाको अवधिमा 1 करोड 37 लाख हाराहारीको चाहिँ बिमा शुल्क सङ्कलन भएको छ।
37 लाख।
किनभने शाखा सञ्जाल बढ्यो, मैले अघि नै भनिहालेँ, शाखा बढ्ने बित्तिकै उहाँहरूको बिजनेस पनि त्यही अनुसारले बढ्दै गयो। अब टोटलमा हेरौँ एकचोटि, नयाँबाट यो भइहाल्यो कलेक्सन भएको, भर्खर भर्खर सुरु भएको भएर नवीकरणको पाटो धेरै छैन, किनभने भर्खर दोस्रो वर्ष लाग्दैछ सुरु भएकोबाट, त्यही भएर नवीकरणको सङ्ख्या के अरे रकम चाहिँ अलिक थोरै देखिया हो। यो गरेर 1 करोड 38 लाख हाराहारीमा चाहिँ लघु जीवन बिमा कम्पनीहरूले चाहिँ कलेक्सन गरेका छन्। यो सुदूरपश्चिम प्रदेशभरिको डेटा हो यो। अब त्यसै गरी लघु निर्जीवन सम्पत्तिहरूको पनि साना साना 1594वटा थियो अघिल्लो वर्ष लघु निर्जीवन बिमा कम्पनीहरूको बिमालेख सङ्ख्या भने यसपालि यो पनि भत्तै बढेर
7,500।
7581वटा बिमालेखहरू यो 6 महिनाको अवधिमा जारी भएका छन्। एउटा लघु निर्जीवन बिमा कम्पनीको त केन्द्रीय कार्यालय, प्रधान कार्यालय नै यो सुदूरपश्चिम प्रदेशमा धनगढीमा रहेको छ। बाँकी अरू 3वटा कम्पनीको पनि यहाँ शाखाहरू विस्तार भइसकेका छन्। बिमा शुल्क सङ्कलनको अवस्था हेर्ने हो भने यो अघिल्लो 80-81को 6 महिना अवधिमा चाहिँ 69 लाख जति सङ्कलन भएको थियो भने यसपालि चाहिँ 1 करोड 88 लाख रुपियाँ बराबरको चाहिँ बिमा शुल्क सङ्कलन भएको देखिएको छ लघु निर्जीवन बिमा कम्पनीहरूबाट।
88 लाख।